दिन क्रिसमसलाई राष्ट्रिय पर्वको रूपमा पुनरावलोकन समितिले सिफारिस त गरेको छ, तर सरकारबाट त्यो पारित भएको छैन अथवा बिदा हो भनेर चाहिँ हामीलाई पत्र प्राप्त भइसकेको छैन। यसै सन्दर्भमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ प्रत्येक वर्ष बिदा कायम गरियोस् भन्नको लागि सरकार समक्ष माग राखिराखेको छ। जोडतोडका साथ सरकार समक्ष वार्ता संवादलाई अगाडि बढाइराखेको छ। अनि यो वर्ष पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले विभिन्न चरणको कार्यक्रमहरू को आयोजना गरेको छ। यसै सन्दर्भमा सरकारलाई पनि एक हिसाबको एउटा संवादको वातावरण बनाउनको लागि, सरकारलाई माग राख्नको लागि हामीले त्यसको कार्यक्रमको क्रिसमसको मुख्य दिन भनौँ अर्थात् पुस 9 गते को हाम्रो विशेष कार्यक्रम हुँदै नै छ। त्योभन्दा अगाडि क्रिसमसको पूर्व सन्ध्यामा पनि हामीले विभिन्न कार्यक्रमको आयोजना गरेको छौँ। यसै सन्दर्भमा आजको यस पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएको हामीले तपाईँहरूको बिचमा प्रेस विज्ञप्ति पनि लिएर आएका छौँ, सायद सबैले पाइसक्नुभयो होला। आजको यस प्रेस विज्ञप्तिलाई वाचन गरिदिनु हुनको लागि उपमहासचिव एवं प्रवक्ता रेभरेन्ड उद्धव चिमोरियाज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी विषयवस्तुमा अगाडि बढ्नेछौँ।
जय मसीह सबैलाई। राष्ट्रिय क्रिस्चियन महासंघ Nepal, Federation of National Christian Nepal FNCN, Christmas 2076 को अवसरमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालद्वारा आयोजित विभिन्न कार्यक्रम र पौष 9 गते सार्वजनिक बिदा कायम गरियोस् भन्ने सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा प्रस्तुत प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव क्रिसमसको अवसरमा नेपाली मण्डलीहरू विश्वभर सरिएर रहनुभएका सम्पूर्ण नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत उपस्थित पत्रकार मित्रहरूलाई क्रिसमसको शुभकामना तथा जय मसीह। स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमाको निम्ति राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल FNCN निरन्तर रूपमा क्रियाशील रहेको अवगतका साथै प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदछौँ। करिब 12,500 भन्दा बढी चर्च मण्डलीहरू रहेको तथा 30 लाख सङ्ख्यामा नेपाली क्रिस्चियन रहेको हाम्रो देश नेपालमा विक्रम सम्वत 2064 देखि 72 सालसम्म निरन्तर रूपमा क्रिस्चियनहरूको महान पर्व क्रिसमसको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको र विक्रम सम्वत 73 सालमा काटिएको बिदालाई पुनः सार्वजनिक बिदा कायम गरेको थियो। बिदा पुनरावलोकन समितिले 2076 सालमा क्रिसमसलाई राष्ट्रिय पर्वको रूपमा सिफारिस गरे पनि नेपाल सरकारबाट अनुमोदन हुन अझै बाँकी नै छ। यस वर्ष 76 सालमा पनि क्रिस्चियन समुदायका लागि मात्र बिदा सीमित गरी सो बिदा हटाइएको हुँदा नेपाली क्रिस्चियन समुदायको भावनामा गहिरो चोट पुगेको छ। सो दिनमा नेपालको अधिकांश विद्यालय तथा क्याम्पसहरूमा परीक्षा रहेकोले हाम्रो छोराछोरीहरूले वर्षमा एक दिन मनाउने क्रिसमस पर्व पनि खुसीको साथ मनाउन नपाउने अवस्था सिर्जना भएको छ। स्मरण रहोस् कि विश्वका अधिकांश देशहरूले राष्ट्रिय पर्वका रूपमा मनाउने तथा बहुसङ्ख्यक मानिसहरूले मनाउने बडा दिन अर्थात् क्रिसमस पर्व नै भएको यथार्थ हाम्रो सामु रहेको छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले 64 सालदेखि नै राष्ट्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा विशेष कार्यक्रमको रूपमा मनाउँदै आएको हुँदा यस वर्ष पनि प्रभु येशू ख्रीष्टको जन्मदिन क्रिसमस 76को शुभ अवसरमा विशेष शुभकामना आदान प्रदान कार्यक्रमका साथै तफसिल बमोजिमका कार्यक्रमको आयोजना गर्ने भएको हुँदा यहाँको सञ्चार माध्यम मार्फत उक्त कार्यक्रमको समाचार सम्प्रेषण एवं प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। तफसिल 1 डिसेम्बर 22 महिला विभागको शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ नेपाल प्रज्ञा प्रतिष्ठानमा। त्यसै गरी 2 डिसेम्बर 22 म्याराथन दौड कार्यक्रम समय बिहान 7 बजे मानेश्वर बा एभरेस्ट होटल अगाडिबाट भृकुटी मण्डलसम्म हुनेछ। 3 डिसेम्बर 24 मोटरसाइकल र्याली बिहान 7 बजे सुरु हुने काठमाडौँ बिजुली बजारबाट माइतीघर, थापाथली, त्रिपुरेश्वर, वीर हस्पिटल, जमल, दरबार मार्ग, गैरधारा, पोतली सडक हुँदै भृकुटी मण्डलमा गएर समापन हुनेछ। 4 डिसेम्बर 25 क्रिसमस कार्यक्रम समय 2 देखि 6 बजीसम्म, स्थान राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादी, काठमाडौँ। पुनश्च क्रिसमस कार्यक्रमलाई विभिन्न टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। अन्त्यमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल डिसेम्बर 25 अर्थात् पौष 9 गतेलाई नेपाल सरकारले तत्काल सार्वजनिक बिदा कायम गरियोस्, साथै माथि उल्लेखित अन्य मागहरूलाई पनि नेपाल सरकारले सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त गर्दै सारा मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव 76को अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उद्धव चिमोरिया, उपमहासचिव तथा प्रवक्ता। धन्यवाद।
उपमहासचिव एवं प्रवक्ता रेभरेन्ड उद्धव चिमोरिया सरलाई यो प्रेस विज्ञप्ति वाचन गरिदिनु भएको लागि धन्यवाद। अघि हामीले हेरिसक्यौँ चारवटा कार्यक्रमहरू हाम्रो बिचमा छ र विशेष गरेर 9 गते अर्थात् डिसेम्बर 25 भन्दा अगाडि क्रिसमसको पूर्व सन्ध्यामा हाम्रा विभिन्न विभाग अन्तर्गत कार्यक्रमहरू हुन गइराखेका छन् र विभागका प्रमुखज्यूहरू पनि हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूबाटै त्यो कार्यक्रमको संक्षिप्त जानकारी हामी सुन्नेछौँ र।
यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। सुरुमा डिसेम्बर 22मा महिला विभागको शुभकामना आदान प्रदान कार्यक्रम हुन गइराखेको छ नेपाल प्रज्ञा प्रतिष्ठानमा, अघि हामीले सुनिसकेका छौँ। यसबारेमा संक्षिप्त रूपमा जानकारी गराउनको लागि महिला विभागका प्रमुख हाम्रो आदरणीय दुर्गा राई ज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जय मसीह हजुर पत्रकारज्यूहरूलाई अनि राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यू, विशेष अध्यक्षज्यू अनि पत्रकारज्यू, उपसचिवज्यू, सचिवज्यूहरू अनि हङकङबाट आउनुभएका उहाँलाई पनि मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। यो महिला विभागको जुन यो शुभकामना आदान प्रदान क्रिसमसको वर्षैपछि हामीले प्रज्ञा प्रतिष्ठान भवनमा गरिराखेका छौँ दिदीबहिनीको तर्फबाट। अनि यो चाहिँ एकदमै उत्साहित दिदीबहिनीहरूको निम्ति एउटा प्रभु येशू मसीहको शुभ जन्मोत्सवको खुसियालीमा हामी महिला विभागका दिदीबहिनीहरू, केन्द्रीय कमिटीका दिदीबहिनीहरू, काठमाडौँ जिल्ला कमिटीका दिदीबहिनीहरू, ललितपुर जिल्ला कमिटीका दिदीबहिनीहरू, अरू सदस्यहरू अनि हाम्रा केन्द्रीय विभागमा भएका विभिन्न विभागका प्रमुखज्यूहरू र यसरी हामीले उहाँहरू सबैलाई नै अनि अरू बाहिरका दिदीबहिनीहरूलाई पनि समेटेर हामीले यसरी नै वर्षैपछि यो शुभकामना आदान प्रदान क्रिसमस गरिराखेका छौँ। अनि यसमा चाहिँ योपालि हामीले हाम्रो समय 22 तारिक डिसेम्बर 11 बजी सुरु हुनेछ। अनि त्यसमा चाहिँ अब हामीले योपालि चाहिँ बाहिरको विशिष्ट व्यक्तिहरू बोलाउन सकेनौँ, बोलाएका थियौँ तर उहाँहरूको पनि प्रोग्राम जुधेको कारणले गर्दाखेरि र हामी आफ्नै बिचबाट नै सबै कुरो प्रोग्रामहरू सञ्चालन गर्ने सबै कुरो मिलाइसकेका छौँ। र यसपालि हामीले एउटा महिला विभागले नयाँ प्रकारले एउटा केही गरौँ भनेर चाहिँ हामीले चाहिँ सरसल्लाह गरेका छौँ। र यसपालि चाहिँ हामीले विभिन्न मण्डलीमा भएका एकदमै निम्न स्तरका जो विश्वासीहरू छन् उहाँहरूलाई चाहिँ के अरे 10जनालाई चाहिँ हामीले योपालि चाहिँ केही न केही उहाँहरूको निम्ति अनुदान गर्ने भनेर चाहिँ हामीले खानामा भन्दा पनि बढी चाहिँ त्यस्ता व्यक्तिहरूको निम्ति चाहिँ हामीले केही गर्छौँ भनेर चाहिँ हामीले के अरे सल्लाह गरिसकेका छौँ। त्यस कारणले मेरो संक्षिप्त महिला विभागको शुभकामना आदान प्रदानको छोटो यति नै राख्दछु।
अनि यहाँ उपस्थित हुनुभएका हाम्रा सबै पत्रकार साथीहरूलाई तथा क्रिस्चियन महासङ्घ नेपालको अध्यक्षज्यू अनि वरिष्ठ उपाध्यक्ष, त्यस्तै गरेर महासचिव, उपमहासचिव, प्रवक्ता सबैजनालाई बडादिनको शुभकामना पनि भन्न चाहन्छु। अनि हामी डिसेम्बर 22 अर्थात् पुस 6 गते चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा चाहिँ म्याराथन दौडको एउटा कार्यक्रम आयोजना गरिएको छ। अनि यो दौड हामीहरूले बानेश्वर एभरेस्ट होटल अगाडिबाट सुरु गरेर हामीले चाहिँ भ्रिकुटी मण्डपमा यसलाई चाहिँ समापन गर्नेछौँ। अनि यो लगभग 2.5 किलोमिटरको दौड हुनेछ। अनि यसमा चाहिँ एकदमै छिटो दौडिने भन्दा पनि हामी एउटा क्रिसमसको शुभकामना आदान प्रदान र सबै नेपालीहरूलाई पनि एउटा सन्देश क्रिसमसको बारेमा जाओस् भन्ने हेतुले यो एउटा कार्यक्रमलाई आयोजना गरेका छौँ। अनि यस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा म सबैजनालाई आग्रह गर्न चाहन्छु, यो दिनमा डिसेम्बर 22 अर्थात् पुस 6 गते बिहान 7 बजे तपाईँहरूको मण्डलीबाट मण्डलीका विश्वासीहरूलाई यो कार्यक्रममा सहभागी भइदिनको लागि हामी सहभागिताको लागि आग्रह गर्दछौँ। अनि हामी सबैजना त्यहाँ आउँ अनि म्याराथन र्याली गरौँ, परमेश्वरको महिमा गरौँ, प्रभु येशू ख्रीष्टको जन्मदिनको घोषणा गरौँ। यति भन्दै मेरो दुई शब्द राख्न चाहन्छु। जय मसीह।
अलिकति बुझाउनु हुन्छ छोटो।
सबैलाई जय मसीह। धेरै धन्यवाद। पत्रकार सम्मेलनका अध्यक्षज्यू, वरिष्ठ अध्यक्षज्यूहरू, सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ निकै तयारीका साथ क्रिसमस समारोहलाई भव्यताका साथ सम्पन्न गर्न हामी निकै मेहनत साथ लागेका छौँ र सबै कुराहरूमा हामी तपाईँहरूको सबै टिमको, सबै नेपाली विश्वासीहरूको सहयोगको अपेक्षा गर्दछौँ। हामी 24 डिसेम्बरको दिन बिजुली बजार पुल नेरबाट मोटरसाइकल र्यालीको आयोजना गर्दैछौँ। यो बिहान 7 बजे हामी त्यहाँबाट सुरु गर्छौँ। क्रिसमसको शुभकामना लेखिएको ब्यानर सबै मोटरसाइकल चालकहरूले लगाएर हामी त्यहाँबाट त्रिपुरेश्वर हुँदै जमल निस्किएर जमलबाट दरबारमा पुतली सडक हुँदै फेरि भृकुटी मण्डप आएर हामीले एउटा सानो शुभकामना आदान प्रदानको सानो कोणसभा जस्तो गरेर सानो सम्बोधन गरेर अध्यक्षज्यूले केही सम्बोधन गरेर हामीले त्यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। र सबै नेपाली विश्वासीहरू, उपत्यकामा भएका सबै क्रिस्चियन मण्डलीहरू र सबै मोटरसाइकल चालकहरूलाई हामी त्यो कार्यक्रममा उत्साहपूर्वक सहभागिताका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूले प्रार्थनासहित यो कार्यक्रममा सहभागी भइदिनु होला भन्ने हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको माग छ, अनुरोध छ। त्यसै अनुसार हामी गर्नेछौँ। धन्यवाद। जय।
सदस्य सचिव पास्टर कर्णराज पाण्डेलाई यो मोटरसाइकल र्यालीको विषयमा जानकारी गराउनुको लागि धन्यवाद। अब विशेष गरेर हामीले डिसेम्बर 25मा चाहिँ वर्षै पछि हामीले विशिष्ट अतिथिहरूको उपस्थितिमा कहिले प्रज्ञा प्रतिष्ठान, कहिले सभागृह, विभिन्न ठाउँहरूमा हामीले कार्यक्रमको आयोजना गर्दै आइरहेका छौँ। यसो सन्दर्भमा हामीले क्रिसमसको दिन पनि योपालि क्रिसमसको सुनौ गरेर परेको छ। डिसेम्बर 25मा दिउँसो 2 बजेदेखि 6 बजेसम्म राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यक्रमको आयोजना गरिएको छ र यसबारे विस्तृत जानकारी गराउनको लागि यस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष सिद्धु दत्तराजजीलाई समय दिन चाहन्छु। उहाँले त्यो 25 गतेको कार्यक्रमको विषयमा र समग्र त्यो कार्यक्रमको विषयमा उहाँले जानकारी गराउनुहुन्छ। त्यसपछि हामी सामूहिक प्रश्नोत्तरको समयमा हामी जानेछौँ।
धन्यवाद छ। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घका पदाधिकारीज्यू र हामीलाई हेरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई सर्वप्रथम त राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव अर्थात् क्रिसमसको अवसरमा म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन नेपालको इतिहासलाई हामीले हेर्दा 400 वर्षको पुरानो हामी पाउँछौँ र विभिन्न देशैभरि आफ्नो तरिकाले मण्डली, क्रिस्चियन सङ्घ संस्थाहरूले आफ्नो मण्डलीभित्र अनि संस्थाहरूले आफ्नो संस्थाले कार्यक्रमहरू चाहिँ क्रिसमसलाई मनाउँदै आएको हाम्रो इतिहास छ। र यो इतिहासलाई विगतलाई हेर्दाखेरि हामीले 2063 सालमा अहिलेको संविधान सभाको हल अर्थात् यो BICC हलमा पहिलो कार्यक्रम तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङ लगायतका दलका प्रतिनिधिहरूको उपस्थितिमा राष्ट्रिय कार्यक्रमको रूपमा हामीले चाहिँ मनाउन सफल भयौँ र त्यही कार्यक्रममा क्रिसमसलाई सार्वजनिक बिदाको अथवा छुट्टीको हामीले माग पनि गऱ्यौँ र त्यहाँ राजनीतिक दलहरूले प्रतिबद्धता जनाउने काम गर्नुभयो र त्यतिखेरका सभामुखज्यूले आफ्नो तर्फबाट भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो र यो एउटा नेपाली क्रिस्चियनको लागि मात्रै नभएर सिङ्गो नेपाली दाजुभाइ तथा दिदीबहिनीकै लागि एउटा उत्साहपूर्ण र एउटा चाहिँ भव्य कार्यक्रम त्यो सफल भयो। त्यसको लगत्तै भोलिपल्ट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूसँग केही हाम्रा लिडरहरूसँगको भेटघाटपछि तेस्रो दिन क्रिसमसको सार्वजनिक छुट्टीको घोषणा भयो र त्यसको अघिल्लो दिन तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाजीसँग हाम्रो कुराकानी भएपछि भोलिपल्ट विज्ञप्ति सार्वजनिक भएर 64 सालदेखि हामीले सार्वजनिक बिदाको रूपमा हामीले चाहिँ क्रिसमसलाई हामीले पायौँ र त्यो सार्वजनिक बिदा पाइसकेपछि नेपालमा एउटा नयाँ लहर आयो कि दोस्रो वर्ष 64 सालमा त्यतिखेरको राष्ट्रपति, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको प्रमुख आतिथ्यमा कमलादी स्थित प्रज्ञा भवनमा भव्य र यो असाधारण कार्यक्रम भयो, जो चाहिँ 7वटा टेलिभिजनहरूबाट लाइभ प्रसारण थियो र सिङ्गो देश नै एउटा ख्रिस्टमय बन्यो र यीशु ख्रिस्ट मुक्तिदाताको एउटा सन्देशलाई हामीले देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ जागरण ल्यायौँ र त्यसले एउटा नयाँ ऊर्जा थप्यो। र त्यो कार्यक्रमपछि सिङ्गो एउटा चाहिँ यो क्रिस्चियन समुदायको क्रिसमस, यीशु ख्रिस्ट चाहिँ मुक्तिदाता अनि सारा मानव जातिको लागि जन्मिनु भयो भन्ने सन्देश चाहिँ सन्देशको घोषणा गर्ने जुन कार्यक्रम भयो, त्यो कार्यक्रमपछि 63 र 64 सालको कार्यक्रम पछाडि चाहिँ यो क्रिसमस चाहिँ क्रिस्चियनहरूको लागि मात्रै रहेन। यो क्रिसमस चाहिँ सिङ्गो नेपाली नागरिकहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूकै एउटा पर्व रह्यो र राष्ट्रिय पर्वको रूपमा सार्वजनिक दिँदा पनि भयो र सबै धर्मावलम्बीहरूलाई थाहा भयो यीशु ख्रिस्टको जन्मदिन हो, यो मुक्तिदाताको दिन हो र यो एउटा ऐतिहासिक एउटा चाहिँ दिन हो भन्ने कुरा धेरैलाई थाहा भयो। र क्रिसमसको विषयमा केही कुरा भन्न चाहन्छु। क्रिसमस चाहिँ विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने पर्व यो नम्बर 1। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दा प्रभु येशू ख्रिस्ट आफै पनि सबैको लागि त्यहाँ ख्रिस्टलाई विश्वास गर्ने नगर्ने सबैको लागि जन्मनु भएको दिन। र म अलिकति कुरा यहाँ के जोड्न चाहन्छु भन्दाखेरि बाइबलमा क्रिसमसको विषयमा चाहिँ लेखिएको छैन भन्ने केही एउटा सर्वसाधारण मानिसहरूको मैले अभिव्यक्तिहरू सुने र यो यथार्थ के हो भन्नुहुन्छ भनेदेखि यो उत्सव चाहिँ जन्मदिनको उत्सव चाहिँ मानिसहरूले मनाउने भएको हुनाले त्यो बाइबलमा लेखिँदैन। मुक्तिदाता सबैको लागि जन्मनुभयो, यो सबैले खुसी मान्ने दिन हो, त्यस कारणले यो बाइबलमा लेखिएको हुँदैन। म एउटै मात्रै उदाहरण के दिन चाहन्छु भन्दा नेपालको संविधान घोषणा भयो, त्यो संविधान नेपाली नागरिकहरूको लागि घोषणा भएको हुनाले संविधान दिवस चाहिँ नागरिकहरूले मनाउँछन्। तर त्यो संविधान तपाईँले खोजेर पढ्नुभयो भनेदेखि कहीँ पनि यो संविधान घोषणा भएको दिन चाहिँ संविधान दिवस मनाऊ है भनेर लेखेकै छैन त्यो संविधानमा। त्यो संविधानमा लेख्ने कुरै होइन। त्यसले गर्दाखेरि यस्ता खालका भ्रमपूर्ण कुरा हामीले चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि यो यीशु ख्रिस्ट मानिस जातिको जन्मनुभयो र इस्वी सम्मत जस्तो 336 वर्ष पछाडिदेखि त्यहाँ चाहिँ रोमन क्याथोलिकहरूले क्रिसमसको दिनलाई उत्सवको रूपमा मनाउन सुरु गर्नुभयो। यो विश्वमै सबैभन्दा बढी मानिसहरूले र सबैभन्दा देशमा मनाउँछन् र त्यसले गर्दाखेरि हामीले एउटा हचुवापूर्ण कुरा गर्नु हुँदैन। यहाँ कुनै पनि एउटा धार्मिक समुदायलाई, कुनै पनि एउटा चाहिँ धर्मशास्त्रलाई प्रभाव पार्ने गरी हामीले बोल्नु हुँदैन। किन भन्दाखेरि यो पवित्र धर्मशास्त्र बाइबल यीशु ख्रिस्ट मानव जातिका मुक्तिको लागि जन्मनुभयो, उहाँ हाम्रो असल शासकको रूपमा जन्मनुभयो, उहाँ हाम्रो असल सल्लाहकारको रूपमा जन्मनुभयो, उहाँ हाम्रो मुक्तिदाताको रूपमा जन्मनुभयो। त्यसले गर्दाखेरि उहाँको जन्मदिनको उपलक्ष्यमा यो खुसी मान्ने काम चाहिँ हाम्रो हो, मानिसको हो। जन्मेर मुक्तिदाताको काम मुक्तिदाताले गर्ने हो। प्रभु येशू ख्रिस्ट आफै जन्मेर मेरो जन्म उत्सव मनाऊ ल बाइबलमा लेख भन्ने कहाँ हुनुहुन्छ? कुन धर्मशास्त्रमा छ, कुन इतिहासमा छ? त्यसले गर्दाखेरि त्यो भ्रमपूर्ण कुरा गर्नु हुँदैन। र म सबैलाई स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले जारी गरेको संयुक्त बडापत्र भन्नुहोस्, कुनै पनि देशको संविधानमा भन्नुहोस्, त्यहाँ त्यो संविधानको चाहिँ संविधान दिवस मनाऊ, संविधान उत्सव मनाऊ भनेर त्यो संविधानमा लेखिँदैन। त्यो चाहिँ संविधान मानिसको लागि बन्छ र मानिसले चाहिँ त्यो संविधान आएको उपलक्ष्यमा खुसी मनाउँछ। र पवित्र परमेश्वर पनि तपाईँ र मेरो मुक्तिको लागि जन्मनुभयो र यो धर्मशास्त्र बाइबलमा लेखिने होइन। र डिसेम्बर 25, यो वर्ष चाहिँ पुस 9 पर्यो, डिसेम्बर 25 अर्थात् प्रायः जसो पुस 10 गते पर्छ। त्यो दिन चाहिँ विश्वमै रहेका मानिसहरूको चाहिँ एउटा हर्षोल्लास र खुसीको दिन हो। मैले हेर्दै थिएँ, मलाई खुसी लाग्छ। आज सबै होटलहरूले, आज सबै पार्टी प्यालेसहरूले, आज सबै तपाईँको सुपर मार्केटहरूले क्रिसमसको ट्री राखेर बत्ती बालेर आज किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ जीवित छ कि सबै मानिसहरूको लागि प्रभु आउनुभएको हो। अनि किन प्रभुलाई नचिन्नेहरूले पनि किन उत्सव मनाउँछन् भन्दाखेरि प्रभु चाहिँ सबै मानिसहरूको लागि आउनुभएको हुनाले यो उत्सव चाहिँ यसकारण सबै मानिसहरूको लागि हो। अहिले अर्को कुरो म के भन्न चाहन्छु भन्दा अब 10 वर्षसम्म सरकारले निरन्तर सार्वजनिक बिदा दियो र त्यसपछि चाहिँ फेरि कटौती भयो। राष्ट्रिय क्रिस्चियन महासङ्घकै पहलमा तात्कालीन गृहमन्त्री 73 सालमा गृहमन्त्री चाहिँ विमलेन्द्र निधिसँग महासङ्घको प्रतिनिधि गएर औपचारिक रूपमा छलफल गरेपछि एक दिनको लागि बिदा प्राप्त भयो। त्यसपछि तपाईँको चाहिँ यो पोहोरको वर्ष 75मा हामीले धेरै कोसिस गऱ्यौँ, तर क्रिसमसको लागि मात्रै, क्रिस्चियनहरूको लागि मात्रै भनेर सीमित भयो। र अब यस वर्ष यो म यहाँ के कुरा जोड्न चाहन्छु भन्दाखेरि यो क्रिसमस चाहिँ पहिलो काम चाहिँ छुट्टीको भन्दा पनि एउटा येशू ख्रीष्ट चाहिँ सबै मानिस जातिको मुक्तिको लागि जन्मेको दिन हो भनेर उत्सव मनाउने हाम्रो पहिलो काम हो। र दोस्रो काम चाहिँ के हो भन्दा त्यो उत्सवसँग सँगै हामीले चाहिँ के हो त भन्दा सबै मानिसहरूलाई थाहा दिने र सबै मानिसहरूलाई चाहिँ जानकारी दिने हाम्रो काम हो। र हामीले धेरै कार्यक्रमहरू आयोजना गरेका छौँ भने देशव्यापी रूपमा आज पूर्वदेखि मेची महाकालीसम्म सबै मण्डलीहरूले, सबै सङ्घ संस्थाहरूले विभिन्न तरिकाबाट चाहिँ क्रिसमसको आयोजना गरिएको छ। चोक चोकमा, होटेल होटेलमा, पार्टी प्यालेसमा र यहाँ दैनिक जसो नै क्रिसमसको कार्यक्रमहरू देशव्यापी भइरहेको छ भनेदेखि अन्तिम दिन राष्ट्रिय क्रिस्चियन महासङ्घको आयोजनामा कमलादी स्थित प्रज्ञा भवनमा 2 बजेदेखि 4 बजीसम्म बृहत कार्यक्रमको आयोजना गरिएको छ। त्यो कार्यक्रममा राष्ट्रका विशिष्ट मानिसहरू आउनुहुनेछ र केही टेलिभिजनहरूबाट लाइभ प्रसारण हुनेछ र त्यहाँ चाहिँ येशू ख्रीष्टको एउटा मुक्तिदाताको सन्देशलाई हामी त्यहाँ घोषणा गर्नेछौँ। त्यसको लागि हामीले यो सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेका छौँ भनेदेखि अहिले उपत्यकामा तपाईँले भर्खरै मात्रै सुनिहाल्नुभयो म्याराथन दौड, यो दौड चाहिँ प्रतिस्पर्धाको दौड नभएर यो सन्देश दिनको लागि दौड आयोजना गरिएको हो। मोटरसाइकल र्याली महासङ्घले निरन्तर विगत वर्षहरूमा गर्दै आइरहेको छ। मोटरसाइकल र्याली पनि त्यो सन्देश दिनको लागि एउटा सन्देशमूलक येशू ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा शुभकामना मोटरसाइकल र्यालीको आयोजना गरिएको हो। त्यसै गरिकन महिला विभागले एउटा शुभकामना आदान प्रदानको कार्यक्रम आयोजना गरिएको छ भने हामीले अब डिसेम्बर 25लाई व्यापक रूपले कार्यक्रम एउटा राष्ट्रलाई नै एउटा सन्देश दिने गरेर एउटा चाहिँ ऐतिहासिक र भव्य कार्यक्रमको आयोजना हामीले गरेका छौँ। र यी सबै कार्यक्रमहरूमा साथ दिनको लागि म नेपालमा रहेका सम्पूर्ण मण्डलीहरूलाई, क्रिस्चियन सङ्घ संस्थाहरूलाई सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस्, हामी सबै मिलेर सँगै रमाउँ, सँगै खुसी हौँ र सँगै ख्रीष्टको नाउँलाई हामी उचालौँ र ख्रीष्टको चाहिँ जन्मदिनलाई हामी चाहिँ एउटा चाहिँ खुसी हौँ। म महासङ्घको तर्फबाट म यही आह्वान गर्न चाहन्छु। र अन्तमा म के कुरा भन्न चाहन्छु भन्दा नेपाली क्रिस्चियन समुदायहरू 30 लाखभन्दा बढी भइसकेको र यो विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने पर्व यो डिसेम्बर 25 चाहिँ यो नेपालको मात्रै पर्व नभएर यो विश्वव्यापी मनाइने पर्व भएको हुनाले म नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु, नेपाल सरकारलाई 30 लाख क्रिस्चियन समुदायको भावनामा सम्मान गरेर नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गरेर यो क्रिसमसलाई क्रिस्चियन समुदायको लागि मात्रै सीमा नगरेर क्रिसमसको सार्वजनिक छुट्टीको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ जोरदार माग गर्दछ। हामी माग गर्दछौँ। आजै मात्रै पनि म मन्त्रालयको नाम लिन्न, आज हाम्रो टोली नै दिनभरि सिंहदरबार हुन्छौँ। अब निरन्तर प्रधानमन्त्री कार्यालयदेखि सबैलाई अब हामी छोड्दैनौँ, अब हामी निरन्तर ढोका घचघच्याइरहन्छौँ। हामी सबै मन्त्रालयहरूमा ज्ञापन पत्र दिन्छौँ, राष्ट्रिय मानवाधिकार आयोगलाई ज्ञापन पत्र दिन्छौँ र कुनै पनि कसरत बाँकी राख्दैनौँ। हामी नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्नलाई यो चाडपर्व स्वाभिमानभित्र पर्छ, हाम्रो स्वाभिमान हो। यीशु ख्रीष्ट त बिदा भए पनि नभए पनि उहाँ जन्मिनु भयो र उहाँ मुक्तिदातै हो। तर यो बिदा चाहिँ नेपाली क्रिस्चियन समुदायको लागि चाहिन्छ। यो बिदा चाहिँ नेपाली क्रिस्चियन समुदायको भावनामा चोट नपार्नलाई यो बिदा राष्ट्रिय पर्वको रूपमा सरकारले यथाशीघ्र घोषणा गर्नुपर्छ। नेपाली क्रिस्चियन समुदायले खाइपाई आएको बिदा खोज्न पाइँदैन। यो कायम गराउनको लागि म कानुन मन्त्रीलाई आह्वान गर्न चाहन्छु, गृहमन्त्रीलाई आह्वान गर्न चाहन्छु र म चाहिँ प्रधानमन्त्रीलाई आह्वान गर्न चाहन्छु र राष्ट्रपतिलाई आह्वान गर्न चाहन्छु। सबै जाति, भाषा, धर्म, वर्णका सबै मानिसहरूको भावनामा सम्मान गर्नुपर्दछ र यो सरकारले नेपालको संविधान 2072 नै एउटा धर्मनिरपेक्ष सुनिश्चित गरिसकेका हुनाले सबै नागरिकहरूको आस्थाको सम्मान गर्नुपर्दछ, विश्वव्यापी मानवाधिकारको सम्मान गर्नुपर्दछ र यो क्रिसमसलाई सार्वजनिक बिदाको घोषणा गर्नुपर्दछ। म समग्र यो सार्वजनिक बिदा घोषणा गराउनको लागि म सम्पूर्ण राजनीतिक दल, मानवाधिकार कर्मी, वकिल, पत्रकार लगायतका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछु, यो सार्वजनिक बिदा घोषणा गराउन पहल गरिदिनुहोस्। नेपाल सरकारलाई पनि म हार्दिक आह्वान गर्दछु र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई प्रार्थना गरिदिनु हुन म राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय मसीह।